अहिले भनिँदा गोर्खाल्यान्ड नै भनिए पनि 1907 देखि गरिएको यस मागको स्वरूप एकाम्य रहेको छैन। सुरु सुरुमा बेग्लै प्रशासनिक व्यवस्थाको निम्ति गरिएको यो मागको स्वरूप समय काल अनुरूप परिवर्तन हुँदै गएको प्रष्ट बुझिन्दछ। अलग व्यवस्थाको निम्ति गरिएको यस मागको सीमा क्षेत्र पनि माग्ने दलहरूको विचार अनुसार अलग अलग नै पाउँछौँ। पराधीन भारतमा पनि घरि दार्जिलिङ डुवर्सलाई मात्र लिएर अलग प्रशासनिक एकाइ, घरि आसाम राज्यमा गाभिने माग, घरि केन्द्रको अधीनमा बस्ने माग अनि चरमपन्थीहरूले त भारत राष्ट्रदेखि नै टुक्रेर जाने माग पनि नगरेका होइनन्। स्वाधीन भारतमा संविधान लागू भइसक्दा पनि 70को दशकको उत्तरार्धसम्म क्षेत्रीय स्वायत्त शासनकै माग लिएर राजनैतिक दलहरू सक्रिय देखिन्छन्। 1977-78देखि कालेबुङबाट प्रकाशित हुने अब पाक्षिक पत्रिकामा दार्जिलिङ कता भन्ने स्थायी स्तम्भद्वारा दार्जिलिङ, डुवर्स अनि सिक्किमका राजनैतिक चिन्तक अनि बुद्धिजीवीहरूले यस विषयमा खुलस्त रूपले विवेचना गर्न थालेपछि नै सम्भवतः जनमानसमा यस विषयप्रतिको आग्रह र चासो बढ्दै गएको हो। तत्कालीन भाकपा नेता अबुल फजल, माकपा नेता भीमलाल दङ्गाल, काङ्ग्रेसी नेता स्वर्गीय आरटी अलीको सान्दर्भिक सकारात्मक विचारहरू पठनीय र मननीय हुने गर्थे। तिनताक भर्खरै मात्र 1975 सालमा सिक्किम भारतमा विलय भएको, उत्तर पूर्वाञ्चलबाट नेपाली भाषीहरूलाई बलजफ्ती उच्छेद गरिएको, गोर्खाहरूको जातीय मुद्दाप्रति कुनै संवेदना नभएको, वामपन्थी सरकार शक्तिशाली भएर बङ्गालमा सत्तामा आएको जस्तो राजनैतिक उथलपुथलका कारणहरूले दार्जिलिङका गोर्खाहरूले आफ्नो भविष्यप्रति चिन्ता भावना गर्नु स्वाभाविकै थियो। यस्तै मनस्थिति भोगिरहेको दार्जिलिङमा फेरि जातीय मुक्ति र राष्ट्रिय चिनारीको घाउ बल्झी उठ्यो अनि सुरु भयो अध्याय गोर्खाल्यान्डको। गोर्खाल्यान्ड नामकरण जोसुकैले नै गरेको भए पनि यसलाई जनप्रिय बनाउने नेता सुभाष घिसिङ नै हो भन्ने कुरामा दुई मत नहोला। त्यस समयमा पनि राजनीतिक दलहरू अनि बुद्धिजीवीहरूको साझा मञ्च भनिने प्रान्त परिषद भन्ने संस्था थियो। त्यस समयका मानिएका बुद्धिजीवी इन्द्रबहादुर राईको नेतृत्वमा काङ्ग्रेसीहरू गजेन्द्र गुरुङ, मदन थापा अनि सोनाम वाङदी भुटिया, गोर्खा लिगबाट प्रेम थापा, मदन तामाङ अनि भरत कुमार थापा, माकपा नेता अबुल फजल, भाकपा नेता भीमलाल दङ्गाल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट सुभाष घिसिङ, सांस्कृतिक कर्मी सीके श्रेष्ठका साथमा गोर्खा समाजका धेरै गण्यमान्य बुद्धिजीवीहरूको जमघट भएको यस साझा मञ्चले भारतमा गोर्खा राज्यको औचित्य बताएर जनचेतना फैलाउनुमा अब्बल दर्जाको कार्य गरेको थियो। भनौँ नै भने प्रान्त परिषदले तयार पारिदिएको आधार भूमिमा नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो किल्ला खडा गरेको थियो। तर गोरामुमोको हामी र हामी मात्रै भन्ने विचारले अनि बङ्गाल सरकारलाई पनि बौद्धिक जमातसित सिङ जुदाउनुभन्दा सम्झौतावादी लेँडेहरूसित हात मिलाउनु नै धेरै सजिलो पर्ने हुँदा दुवै मिलेर त्यो साझा मञ्चलाई निमेट्यान्न पारेर मैदान सफा पारे। त्यसपछि छोटो अवधिको निम्ति गरिएको तथाकथित उग्रवादी आन्दोलन प्रतिफलस्वरूप हात लाग्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल। दार्जिलिङ गोर्खा हिल काउन्सिलको 21 वर्षको इतिहास दार्जिलिङको मानसपटमा एक दर्दनाक दुर्घटनाको रूपमा अङ्कित छ। यसरी एन केन प्रकरण बङ्गाल सरकारको कृपा दृष्टिको बैशाखीको सहारामा घिसिङले काउन्सिलको नाममा काउस नै भिराएर एक छत्र राज चलाए 21 वर्षसम्म। तर समयको आगोमा बसाएको काठको हाँडी कति दिन पो चल्थ्यो र घिसिङ साम्राज्यको पतन हुनु थियो, भयो। घिसिङको पतनकालतिर दिल्लीको संसद भवनको प्राङ्गणमा गोर्खा स्वतन्त्र संग्रामी शहीद दुर्गा मल्लको शालिग ठडाएपछि नै भारतमा 1 करोड 25 लाख गोर्खाहरूको जनआकांक्षा अलग राज्य गोर्खाल्यान्ड बाहेक अरू कुनै चिजले पुरा गर्दैन भन्ने दावी लिएर भारतीय गोर्खा परिसंघ नामक संस्थाले राष्ट्रव्यापी पहल सुरु गरिसकेको थियो। भारतीय गोर्खा परिसंघले गोर्खाल्यान्ड दार्जिलिङ डुवर्सका एक मुठी गोर्खाहरूको मात्र माग नभएर भारतका समस्त गोर्खाहरूको साझा माग हो भन्ने सिद्धान्त ग्रहण गरेपछि देशका 22 प्रान्तका गोर्खाहरूले यस मागप्रति आफ्नो सहमति जनाएका थिए। भारतका विभिन्न प्रान्तहरूमा गोर्खाल्यान्डको मुद्दाप्रति जनजागृति फैलाउँदै 100 वर्षसम्म दार्जिलिङ केन्द्रित रहेको यस मुद्दालाई दिल्ली केन्द्रित बनाउनमा परिसंघको ठूलो हात रहेको छ। साँच्चै भन्नु हो भने 2000 सालदेखि यता भारतीय गोर्खा परिसंघ राष्ट्रिय स्तरमा गोर्खाहरूको एक सक्षम अनि सबल संस्थाको रूपमा स्थापित भइसकेको संस्था थियो। यसको दर्शन, सिद्धान्त, दिल्लीमुखी कार्यशैली, राष्ट्रिय चरित्र अनि अनुशासनले भारतभरिका गोर्खाहरूलाई प्रभावित पारेको थियो। एक ताक त गोर्खाल्यान्ड ल्यायो भने भारतीय गोर्खा परिसंघले मात्र ल्याउन सक्छ भन्ने जस्ता उद्गारहरू पनि सुनिन थालेको थियो। नयाँ सोच, नयाँ विचार, नयाँ रणकौशल लिएर नयाँ जोशको साथमा गोर्खाल्यान्डको मुद्दाले यसरी नयाँ राग आलापिरहेकै समयमा बन्दकी राखेको आमालाई छुट्याउने बाचा बन्धन लिएर प्रादुर्भाव हुन्छ गोर्खा जनमुक्ति मोर्चा।
समयको माग हो यो, युगको आवाज हो यो,
हर एक मुटुको धड्कन अनि सबको प्राण हो यो।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, चाहना हामी सबैको गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
जन्मेको मुहूर्तदेखि नै बङ्गालको अवहेलना, लाञ्छना अनि प्रताडनादेखि मुक्त भई दार्जिलिङ डुवर्सको सर्वाङ्गीण विकासको निम्ति गोर्खाल्यान्डको माग गर्ने गोजमुमो अनि अर्कोतिर समस्त गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति गोर्खा वासभूमिको माग गर्ने भारतीय गोर्खा परिसंघको विचारमा कुनै मतभेद देखिएको छैन। यी संस्थाका नेताहरूका वक्तव्यहरूबाट पनि यो कुरा स्पष्ट परिभाषित हुँदछ।
आजसम्म नेताहरू चोक बजारमा उफ्री बसे दार्जिलिङका, डम्बर चोकमा उफ्री बसे कालेबुङका, रेलवे स्टेशनमा भाषण दिइबसे खरसाङका। अब नयाँ रणनीति अपनाएको छ गोर्खाको सन्तानले। अब बुझेको छ, जुनकिरी बलेको ओडारमा देउसी खेल्यो भने दान दक्षिणा पाइँदैन। देउसी खेल्नु हो भने मान्छे भएको ठाउँमा आएर देउसी खेल्नुपर्छ, अनि त्यो मान्छे भएको ठाउँ हो दिल्लीको पार्लियामेन्ट। भारतीय गोर्खा परिसंघले राष्ट्रिय स्तरमा 7वटा मुद्दाहरूको चयन गरेको छ। एक ठाउँको सानो पोका परेको गोर्खाहरूका मुद्दा होइन नि, परिसंघको हेराइ यो छ। भारतमा गोर्खाहरूको वासभूमिको मुद्दा दार्जिलिङ र डुवर्सका अलिकति गोर्खाहरूको मुद्दा होइन। भारतीय गोर्खा परिसंघले भन्छ गोर्खाहरूको राज्यको मुद्दा, स्टेटहुड डिमान्ड जुन चाहिँ छ, भारतका 1 करोड भन्दा बढी गोर्खाहरूको, जुन गोर्खा जहाँसुकै जुनसुकै राज्यमा बसेको होस्, उसको एउटा अंश बसेको मुद्दा हो, उसको आत्माको मुद्दा हो, भारतमा उसको चिनारीको मुद्दा हो। यसरी हामीले व्याख्या गरेको छौँ। त्यही कारणले आज गोर्खाल्यान्डको मुद्दा जो दार्जिलिङ र डुवर्सको मुद्दा मात्र थियो, यसरी व्यापक भएर हाम्रो मुद्दाको लिस्टमा 1 नम्बरमा ठाउँ पाएर सारा राष्ट्रव्यापी मुद्दा बनिएको छ। 22 राज्यका गोर्खाहरूको यसमा समर्थन प्राप्त छ।
नेसनल रिजोल्युसन छ हामीसित, 22 प्रान्तका गोर्खाहरूले बकायदा प्रस्ताव पारित गरेर यी मुद्दाहरूलाई समर्थन गरेका छन्।
हाम्रो आमा, यो पहाडको आमा गोर्खाल्यान्डको लोरी सुनाउँदा सुनाउँदै यो पहाडबाट हराएको छ। हामीले यति बिघ्न खोज्यौँ, खोला नालामा पनि खोज्यौँ, पहाड पर्वतमा पनि खोज्यौँ, तर पाउन सकेनौँ, पाउन सकेनौँ आमालाई। यति बिघ्न खोज्यौँ, यति महिना खोजेर हामी थाक्यौँ, तर लास्टमा कहाँ गएछ भन्दाखेरि बङ्गाल र सेन्ट्रलमा बन्दकी पो बसेछ। हाम्रो आमा त बन्दकी पो बसेछ। आज त्यही आमालाई खोज्नु विमल गुरुङ अघि आएको हो। त्यसले गर्दाखेरि जनता याद गर्न पर्छ, जनताले याद गर्न पर्छ। आज यो आमालाई खोज्नु विमल गुरुङ आएको हो। अब यो पहाडलाई शोषण र दमन, अन्याय र अत्याचार हुँदाखेरि विमल गुरुङ आज बकेको छ, आज पहाडको निम्ति बोलेको छ, पहाडको निम्ति आवाज गर्दैछ, पहाडको निम्ति सम्पूर्ण भाइ बहिनीको निम्ति आज अगाडि आएर बोल्दैछ।
विकास मात्रै होइन, अस्तित्व र अस्मिताको पनि जुन चाहिँ प्रश्न छ, यसलाई यसले छुन्छ भने एउटा सामाजिक संस्था हुँदाहुँदै, अराजनैतिक संस्था हुँदाहुँदै पनि गोर्खाहरूको हक र हितको जगेडाको गर्ने एउटा संस्था भएको हुँदा यसबाट हामी अछुता रहन सक्दैनौँ र यसलाई हामीले अगाडि बढाइराखेका छौँ हाम्रो आफ्नो स्तरबाट, आफ्नो पाराले।
चिनारी जो हाम्रो छ, जो आइडेन्टिटी हामी कुरा गर्छौँ, त्यो चाहिँ हाम्रो विचारमा धेरै सोच विचार, एउटा एकाडेमिक स्कलरली भावना लिएर पनि हामीले विचार गर्दा चाहिँ एउटा छुट्टै राज्यले मात्रै त्यो चाहिँ फुलफिल, पुरा पूर्ण तौरमा फुलफिल चाहिँ त्यसले एउटा छुट्टै राज्यले मात्रै गर्छ। अरू चिनारीहरू हाम्रो कल्चरल, हाम्रो सांस्कृतिक चिनारी छ, हामी गोर्खा, हाम्रो आफ्नै भाषा, हाम्रो आफ्नै शैली, हाम्रो आफ्नै वेशभूषा छ, त्यो त यो राज्यले दिने होइन। हाम्रो भाषा, त्यो भाषा अलरेडी कन्स्टिट्युसनको 8 सेड्युलमा त्यो रेकग्नाइज छ र यो छुट्टै राज्यले यो चिनारीहरू त हाम्रो स्ट्रेङ्थन गर्ने होइन, यसलाई सशक्त बनाउने त होइन। हाम्रो त राष्ट्रिय चिनारी त्यो चाहिँ एउटा छुट्टै राज्यले मात्रै बनाउने।
सर्ट टर्म डिमान्डमा अल्झी बसेर हामीले लङ टर्म डिमान्ड पहिलाकोहरूले त्यसरी भुल्दै आयो नि त। गोजमुमो चाहिँ सर्ट टर्म डिमान्डमा अल्झेर बस्दैन, लङ टर्म माग्दै गर्दा सर्ट टर्म अटोमेटिकली हुँदै आउँछ। आज कार्यक्रमको बारेमा सोध्ने हो भने जब अध्यक्ष महोदयले अर्डर दिनुभयो कि अब लालकोठीमा र यो विभिन्न विभागहरूमा जति पनि भ्रष्टाचार भएको छ त्यो हामी खोजेर निकाल्छौँ भनेर जब भन्नुभयो, अनि भन्नु मात्रै भएन, लगत्तैपछि त्यसको कार्यक्रम भइ पनि हाल्यो। र आज जुन चाहिँ भ्रष्टाचारको त्यो उदाङ्गो भएर अगाडि आउँदैछ, के यो हाम्रो सर्ट टर्ममा पनि हामीले कहाँ कसरी चाहिँ हामीलाई लडाएको रहेछ भन्ने कुरा हामीले स्पष्ट बुझेको प्रमाण होइन। त यो खोज्दै गयौँ भने त त्यो ठिक ठाउँमा नियन्त्रित ढङ्गले काम हुनु थालिहाल्छ नि। त यो खोज्ने काम सुरु भइसक्यो र यो उहाँकै निर्देशनमा भएको। त्यसले गर्दा उहाँले भन्नुहुँदैछ गोर्खाल्यान्ड पाउन्जेलसम्ममा हामी सक्षम भइसकेको हुन्छौँ, हाम्रो नानीहरू एकदम त्यो सुझाव नपाएर।
It is about the economic growth of or economic or social or cultural growth of Darjeeling and those areas. Why should anybody who does not belong to Darjeeling be interested or if interested, be involved in this movement for Gorkhaland? एउटा एकदम सजिलो एउटा प्रश्न आउँछ। ठिक छ, हामी यदि भन्छौँ कि दार्जिलिङमा हाम्रो युनिभर्सिटिजहरू छैन भन्यो भने अहिले झन् गभर्मेन्ट अफ इन्डियाको पोलिसी सेन्ट्रल युनिभर्सिटी खोलेको खोलेकै छ, दार्जिलिङमा एउटा सेन्ट्रल युनिभर्सिटी दियो भने के त्यो मुद्दा सकिन्छ? So do we say okay central university पायो, now we call up Gorkhaland भन्ने, या दार्जिलिङलाई स्पेसल प्याकेज दियो अरे, so many thousands of crores of rupees दियो अरे दार्जिलिङलाई, यो तिमीहरूले ल्याऊ, आफै एउटा काउन्सिल बनाऊ या एउटा अटोनोमस बडी बनाऊ, तिमीहरूको बडीलाई अझै पावरफुल गरिदिन्छौँ, you'll be almost like a state, तिमीहरूले यो पैसा चलाऊ, आफै गभर्न गर, आफै एडमिनिस्टर गर, but don't ask for a separate state, don't ask for Gorkhaland भन्यो भने के हामी गोर्खाल्यान्डलाई त्यागिदिने? यदि यो तर्क अनुसार जाने हो भने त्याग्नुपर्छ। तर यो आइडेन्टिटीको जो प्रश्न छ यसमा चाहिँ हामीलाई स्टेट नभई हुँदैन। अनि यो मुद्दा छ जसले सम्पूर्ण भारतको 1 करोड 25 लाख गोर्खाहरूलाई एक गर्न सक्छ। अनि यस कारणले हामीले गोर्खाल्यान्ड मागेको भन्दा we can get support from Gorkhas all over India. किनभने यो आइडेन्टिटीको प्रश्न हो जो तपाईँ, मेरो, हामी सबैको, हाम्रो पूर्वजहरूको पनि थियो अनि हाम्रो आउँदो भविष्य पिँढीको पनि हुनेछ यो, जबसम्म यो मुद्दा सल्भ हुने छैन।
दार्जिलिङको समस्या, पहाडको समस्या भनेर गोर्खाल्यान्डको आन्दोलनलाई अलिक कमजोर तुल्याउने या यसलाई धमिल्याउने या त्यसमै अल्मल्याउने कोसिस चाहिँ हुनु हुँदैन। हो, दार्जिलिङको धेरै समस्याहरू छन्, पहाडका धेरै समस्याहरू छन्, जोसँग हामीहरू दिन प्रतिदिन जुझिरहेका छौँ। यो समस्याको समाधान हामी निश्चय नै चाहन्छौँ। यस समस्याको समाधानको लागि धेरै प्रकारको विकासोन्मुख कार्यक्रमहरू सरकारले निश्चय नै गर्लान्। तर यी जम्मै विकासोन्मुख कार्यहरूले के हामीलाई एउटा जो राष्ट्रिय चिनारी जो को लागि हामी सङ्घर्ष गर्नु त्यो देला, यो एउटा प्रश्न हाम्रो मनमा आउँछ। र हामीहरू भुलिने, अल्मलिने यस्ता सुविधाहरू सहुलियतहरूमा भुलिनु सायद हामी कतै जान्छौँ कि भन्ने कता कतै डर पनि लाग्छ। भारतको स्वतन्त्र आन्दोलनमा पनि यसलाई पनि त्यो इतिहासलाई पनि अलिक केलाएर हेऱ्यौँ भने त्यहाँ पनि ब्रिटिस साम्राज्यले धेरैपल्ट धेरै सहुलियतहरू दिन्छु, हाम्रा संग्रामी स्वतन्त्र सङ्ग्रामी नेताहरूलाई भनेका थिए, यो सहुलियत लैजाऊ, यो सुविधा लैजाऊ, यो प्रावधान गरिदिन्छु, तर स्वतन्त्रता नमाग। तर हाम्रो नेताले त्यसो बेला भनिदियो होइन, हामीलाई प्रावधान र हामीलाई सुविधा र सहुलियतहरू होइन, हामीलाई स्वतन्त्रता चाहिन्छ। आज सायद गोर्खाहरूले पनि यो भन्ने बेला आएको छ कि हामीलाई सुविधा र सहुलियतहरू त छ, त्यो दिन्छौँ, ठिक छ, थाप्छौँ पनि, तर त्यति होइन, त्यतिले पुग्दैन। त त्यति त्यो हाम्रो माग होइन। हाम्रो माग यस देशमा एउटा चिन्हारीको माग हो। एउटा जग्गामा गोर्खाल्यान्ड स्थापित हुँदा सारा भारतभरि छरिएर बसेका गोर्खाहरूको चिनारी स्थापित हुन्छ। यो एउटा धेरै दिनको हाम्रो भोक, एउटा हाम्रो तृष्णा, हाम्रो लडाइँ जारी छ।
जब हामी समस्त भारतमा गोर्खाको मान मर्यादा इज्जत, गोर्खाको जातीय उत्थान, गोर्खा समाजलाई अगाडि बढाउने काम, गोर्खाको कल्चर, गोर्खाको ल्याङ्ग्वेज, गोर्खाको सभ्यतालाई टेवा दिने कामको कुरा जब हामी गर्छौँ, एउटा राज्य सरकार हाम्रो पछाडि आशीर्वादको हात लिएर खडा भएको भए यो काम धेरै सजिलो हुन्छ कि हुँदैन? यसरी हेर्नुपर्छ हामीले भारतभरिका अन्य राज्यमा बस्ने सबै गोर्खा सन्तानले। अनि हामीले जहिले पनि ठेगानाको कुरा गरेको छौँ। गोर्खाल्यान्ड क्या हो? हाम्रो एड्रेस हुन्छ नि त, भन्छ। कहाँ से आया, ऊ त्यहाँ से आया भनेर बताउनु पाउँछौँ। त्यो बताउनु नपाउँदा अहिलेसम्म भारतभरि दुःख पाइरहेको छौँ। सबैको उत्तर छ कहाँ से आयाको, गोर्खाको उत्तर छैन, त्यसले दुःख पाइरहेको छौँ। यसकारण हामी भन्छौँ ठेगाना चाहिन्छ, एउटा ठेगाना देऊ। समस्त भारतका 12.5 मिलियन गोर्खाजलाई ठेगाना देऊ, एउटा ठाउँ ठहर थलो देऊ। अरण्य रुदन जस्तो छ हाम्रो, कराउँदैछौँ, सहायता माग्दैछौँ, बिन्ती गर्दैछौँ, तर यो रोदन खेरो जाँदैन। भोलिको दिनहरूमा हेर्नुहोस्, यसमा समवेत स्वरमा हामी सँगसँगै स्वर मिलाउने अन्यहरूलाई पनि हामी उभ्याउँछौँ, देशलाई हामी उभ्याउँछौँ, यस्तो स्थिति पैदा गर्छौँ, यो देशले यो नमानिकन धरै पाउने छैन। त्यो दिन आउँछ।
राजनीति धेरै तरिकाले गर्छ। तिमी आज राजनीति तिम्रो चेयरको लागि गरेको छौ राजनीति, तर विमल गुरुङ चेयरको लागि राजनीति गरेको छैन। विमल गुरुङ गरेको छ भने आफ्नो आमाको लागि राजनीति गरेको छ। विमल गुरुङले राजनीति गरेको छ भने आफ्नो माटोको लागि राजनीति गरेको छ। त्यसले गर्दाखेरि याद गर्न पर्छ। जनतालाई ढुक्कै बस भनेको छु, ढुक्कै बस भनेको छु। एकदमै हाँसी हाँसी रुनु पर्दैन, एकदमै खुसी खुसी कसरी ल्याउनु पर्छ लानुहोस् न भनेर बनाइदिन्छु म। लानुहोस् न हजुर भनेर बनाइदिन्छु म। याद गर्नु, त्यसै भनेको होइन नि, त्यसै भनेको होइन। अब त्यो गरी गरी चाहिँ फेरि अब जनमुक्ति मोर्चाले अब जग्गा जग्गामा जनमुक्ति मोर्चाको गोर्खाल्यान्डको खुट्टी गाड्दै गाड्दै जान्छ। याद गर्नुपर्छ, यो प्रथा भएर आएको, त्यसै होइन। सिलगढीको मान्छे आज 86मा यस्तो प्रकारले तातेको थिएन, सिलगढीको मान्छे यस्तो प्रकारले तातेको थिएन, 86मा यस्तो प्रकारले तातेको थिएन। तर आज उनीहरूले बुझेर होइन, अब हामी बिरानो गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। अब ढिलो गर्यो भने यो जग्गामा हामी बिरानो हुन्छौँ, बिरानो हुन्छौँ। यो जग्गामा बिरानो भएर जान्छ। त्यसले गर्दाखेरि हामीले राख्ने 6 फुटको जग्गा पनि हामी बङ्गालमा पर्मिसन दिनुपर्छ, त्यसले गर्दा ढिलो गर्नु हुँदैन भनेर आज उहाँहरू तातिएर अगाडि आएको छ। सबै आज लागि पर्नुपर्छ, सबै लागि पर्नुपर्छ। आज जुन प्रकारको बङ्गालको दासित्वबाट मुक्त भएको हुन सक्नुपर्छ।
सुरुका दिनमा गोर्खाल्यान्डको निम्ति यति सकारात्मक कुराहरू दुवै पक्षको थियो कि साँच्चै अब परिसंघ र गोजमुमो मिलेर गोर्खाल्यान्ड राज्य निर्माण गर्ने नै रहेछ भन्ने भान सबै गोर्खाहरूलाई भयो। कारण दिल्लीको जन्तर मन्तरको मञ्चमा उभिएर गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले भारतीय गोर्खा परिसंघलाई बाबुको सम्मान दिएका थिए।
आज सीके श्रेष्ठज्यूले जुन प्रकारले आज यो मञ्चबाट जुन प्रकारको एउटा कुरा, एउटा वार्तालाप गर्नुभएको छ, त्यो आफ्नो मस्तिष्कमा हालेको हुन सक्न पर्छ। हामीले हालेको हुन सक्न पर्छ, किनभने आज जुन जुन कुरा उहाँले गर्नुभएको छ, सायद योभन्दा अगाडिको लिडरहरूले, सायद योभन्दा अगाडिको कतिवटा वरिष्ठ व्यक्तिहरूले गर्न सकेको थिएन होला। हामीले यो याद गर्न पर्छ, किनभने हामी सानो छौँ, हाम्रो बुद्धि सानो छ, उहाँहरू वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँले धेरै कुराहरू खाइसक्नु भएको छ। अब हामीले उहाँहरूको कुरालाई आफ्नो शिर उपरमा राखेर हामीले कतिवटा कदम चाल्नुपर्छ। म भारतीय परिसंघको कार्यकर्ताहरूलाई म जनमुक्ति मोर्चाको पक्षबाट धेरै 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 बधाई दिन चाहन्छु, किनभने आज तिमीले जुन एउटा कदम चालेको छ, जुन गोरेटो अपनाएको छ, यसमा पछि पछि जनमुक्ति मोर्चा पनि आइरहेको छ, छोराको रूपमा आइरहेको छ। तिमी बाउ भएर तिमीले हामीलाई अँगालेर लाने चेष्टा गरेको छौ भने छोरा भएर हामी पनि तपाईँको कर्तव्य निभाएर जानेछौँ भन्ने हामी आज वचनबद्ध भएर जानेछौँ।
भारतीय गोर्खा परिसंघ र गोर्खा जनमुक्ति मोर्चाको संयुक्त पहलमा नै गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउनु पर्ने हो भन्ने विचार गोर्खा समाजप्रति चिन्ता भावना राख्ने प्रत्येक गोर्खाको चाहना हुँदाहुँदै पनि यो सम्बन्धमा पछिबाट फाटो आयो। फाटो कसरी आयो, के कारणले आयो, यो फाटो ल्याउनमा कसैको निजी स्वार्थले काम गरिरहेको छ कि, यी प्रश्नहरू पनि आजसम्म अनुत्तरित नै छन्। कतिले भन्छन् कुरौटे र भरौटेहरूले नै बीचमा पसेर यो सम्बन्धलाई धमिल्याएका हुन् अनि कतै यो सम्बन्ध बिगार्नुमा त्यस्ताका वामपन्थी बङ्गाल सरकारको हात भएको पनि शङ्का गर्न सकिन्छ। सत्य जे जस्तो भए पनि गोर्खा जनमुक्ति मोर्चाले परिसंघद्वारा तयार गरिएको बनी बनाऊ राष्ट्रिय नेटवर्कलाई उपयोग नगरेर सेखी गर्दै राज्य राज्यमा घुमेर आफ्नो शाखाहरू खोल्ने असफल प्रयास गरिरह्यो। मोर्चाले सुरुमा भारतीय गोर्खा परिसंघसँग तालमेल राख्नु मात्र होइन, तर सबै दललाई एक ठाउँमा ल्याएर संयुक्त रूपमा आन्दोलन गर्ने कम्मर पनि नकसेको होइन। एक दुईचोटि त्रिपक्षीय बैठक राज्य अनि केन्द्रसँग हुँदा सर्वदलीय रूपमा सहभागिता जनाइएको थियो, तर पछिबाट अल पार्टी च्याप्टर क्लोजले त्यो सर्वदलीय आन्दोलनको ढाँचा फेरि बनिन नै नपाई भत्ताभुङ्ग भयो। फेरि इतिहास दोहोरिने छाँट देखियो। जसरी प्रान्त परिषदको संयुक्त मञ्च खाली गरी सुभाष घिसिङले एक्लै मैदानमा उत्रेर सम्झौता पनि एक्लै गरेका थिए, त्यस्तै हुने सम्भावना देखियो। गोर्खाल्यान्ड यो चिनारीको मुद्दा हो कि विकासको मुद्दा हो भन्ने वैचारिक द्वन्द्व सँगसँगै अर्को एउटा आशंका धेरैले मनमा पोलेर राखेका थिए। त्यो चाहिँ थियो गोर्खाल्यान्डको मुद्दा फेरि पनि सम्झौताको टेबलमा पुगेपछि कतै विकास र खुद्रा सहुलियतहरूसित साटिन्छ कि भन्ने, अनि यस आशंकालाई किटान गरेर बारम्बार भन्ने नेता थिए गोर्खा लिगका स्वर्गीय मदन तामाङ।
जनता कान नाक आँखा खुल्ला राखेर बसौँ। यहाँ गोर्खाल्यान्डको नाममा यहाँ एउटा सम्झौता हुनु जाँदैछ कि गोर्खाल्यान्ड अटोनोमस काउन्सिल, त्यही छैटौँ अनुसूचीको गोर्खाल्यान्ड अटोनोमस काउन्सिल अथवा गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल हुनु जाँदैछ।
म देख्दैछु। र यसकारण म जनतालाई यो भन्न चाहन्छु, गोर्खाल्यान्ड अटोनोमस काउन्सिल पश्चिम बङ्गालभित्रको व्यवस्था हो। गोर्खाल्यान्ड अटोनोमस काउन्सिल थाप्नु चाहिँ बङ्गालको दासत्वलाई स्वीकार गर्नु हो। गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल पनि बङ्गालकै दासत्व हो। र यदि कुनै पनि राजनैतिक दलले चाहिँ यस्ता कुरामा बङ्गालभित्र बस्ने कुनै पनि व्यवस्थामा सम्झौता गर्छ भने त्यसलाई चाहिँ घिसिङभन्दा टाढो खेदेर पुर्याउनु पर्छ। जनता नै भिजिलेन्ट हुनुपर्छ, डराउनु हुँदैन, कोही पनि नडराउनु। जनता अघि निस्क्युन्, जनआकाङ्क्षा पुरा हुनुपर्छ, दरिलो खुट्टा टेक्नुपर्छ। भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन गर्यो भन्ने देखिन्छ। वास्तवमा अहिलेसम्मको जति 28 महिनाको उनीहरूको जति पनि कार्यकलाप छ त्यो सबै हेर्दा त उनीहरूले गोर्खाल्यान्डको आन्दोलन चाहिँ गरेन, काउन्सिलको चौकी चाहिँ ताक्यो। मैले दार्जिलिङको चोक बजारको जनसभामा भनेको थिएँ, हामी कसैले पनि गोर्खाल्यान्डको घोडामा चढेर काउन्सिलको चौकी चाहिँ ताक्नु हुँदैन। अब फेरि दोस्रो पल्ट आन्दोलन गर्ने भनेर 2007 साल अक्टोबर महिनादेखि सुरु भयो। फेरि अहिले ल्याएर अन्तपछि फेरि ल्याएर काउन्सिलमै टुङ्ग्याउने चेष्टा हुँदैछ र यसको हामी विरोध गर्छौँ। जनभावनासित खेल्दैछ, जनतालाई फेरि एकपल्ट बेच्ने चेष्टा गर्दैछ, गोर्खा जातिलाई एकपल्ट बङ्गालको दासत्वभित्र जकडाउने चेष्टा गर्दैछ। यसको चाहिँ सबैजना उठेर हामी विरोध गरौँ। हामीले भन्न खोजेको यही हो। मरिसकेर कुरा गरेर केही पनि फाइदा छैन, मर्नु दिनु हुँदैन। काउन्सिल भइसकेर नि मरिसकेर कुरा गरेर केही पनि फाइदा हुँदैन भाइ, मर्नु दिनु हुँदैन। गोर्खाल्यान्डको आन्दोलन मर्नु दिनु हुँदैन। भोलि काउन्सिलको सम्झौता भइसकेर चौकीमा बसेर काम बाँड्नु थाल्छ। कुरा बुझेनौ? मेरो भनाइ छ, मर्नु नदिउँ, मरिसकेर कुरा गरेर के गर्नु, खदा लिएर जानु? यो सबै मान्छेलाई झुक्काउँदैछ। अब झुक्कियौ भने हेर, एकपल्ट झुक्कियो भने चाहिँ झुकाउने दोष अरे, दुईपल्ट झुक्कियो भने चाहिँ झुकिने दोष अरे। दुईपल्ट झुकिने कोसिस चाहिँ नगर न। मूल मुद्दा हो काउन्सिल बङ्गालको दासत्व हो, गोर्खाल्यान्ड हाम्रो भविष्य हो। भित्तामा गोर्खाल्यान्ड लेख्नु लगाएर नेताहरूले काउन्सिलमा सम्झौता गर्नु चाहिँ घिसिङभन्दा गद्दार हो। यो चाहिँ जनताले बुझुन् र जनता उठुन्।
गोर्खा लीगका नेता स्वर्गीय मदन तामाङले त बारम्बार जनतालाई यस विषयमा होसियारी पनि गराए। 2011 सालमा सम्झौता गरी लिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हुनेछ भनेर नाम पनि सठिक रूपमा उच्चारण गर्दै उनले 2009 सालमा नै किटान गरिसकेका थिए। आज मदन तामाङ बाँचेका भए बङ्गालभित्रकै व्यवस्थामा भएको सम्झौताको कट्टर विरोधी अनि आलोचक उनी हुने थिए। सायद यो काम नलाग्ने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा सम्झौता पनि हुने थिएनन् होला। तर अभाग्यवश तिनको निर्मम हत्या गरियो। यो दिनको उज्यालोमा सबैको आँखाको सामुन्ने गरिएको जघन्य हत्याकाण्डका दोषीहरूलाई सरकारले आफ्नो सुविधा र समयको अनुकूलता हेरेर नै दण्ड देला भनी धेरैले आशा गरेका छन्। तर यस हत्याकाण्डले जन्माएको जनआक्रोशको ज्वालालाई पनि गोर्खाल्यान्डको जनआकांक्षाको प्रबल आँधीले साम्य गरायो। उत्तेजित त थिए सबै, तर गोर्खाल्यान्डको मागको निम्ति यस्तो बर्बरतालाई पनि भुलिदिन बाध्य भए। यस्तो महत्त्वपूर्ण विषय छ गोर्खाल्यान्डको जनआकांक्षा। अन्तत जेको डर थियो त्यही भयो। साहुलियत र विकासले एउटा नयाँ रूप लिएर आयो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। केन्द्र र राज्य सरकार त्यस समय छुट्टै राज्य बनाउने अवस्थामा नै छैन भन्ने कुरालाई मध्यनजर पारेर गोर्खा जनमुक्ति मोर्चाले अस्थायी रूपमा गोर्खाल्यान्डको मुद्दालाई यथावत राखी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा हस्ताक्षर गरे 18 जुलाई 2011 को दिन। राज्यभित्रकै अर्को राज्यको नामकरण दिए यसलाई। साहुलियत र विकास अनि स्वायत्त शासनको परिभाषा जनतालाई सुनाइयो।
राजनीतिको काम के हो? जहाँसम्म सम्भव हुन्छ सुविधाको प्रबन्ध मिलाउनु हो। अनि त्यो सुविधालाई उपलब्ध गर्ने, उपभोग गर्ने दिशामा चाहिँ कदम चाल्ने, मेहनत गर्ने काम त विद्यार्थीवर्गको पनि हुन्छ नि त। आज त त्यो सुविधा पाएकै थिएन नि। आज हामीले त्यो सुविधा आँगनमा ल्याउँदैछौँ। हाम्रो युनिभर्सिटी आउँछ यहाँनिर। त जो पढ्दैन त्यसलाई युनिभर्सिटी के हो के हो भन्ने होला, तर आज एउटा युनिभर्सिटीले एउटा ठाउँको इकोनोमीलाई चेन्ज गरिदिन सक्छ। खै यिनीहरू सेकेन्डरी चिजहरू हुन्।
यिनीहरू पनि सेकेन्डरी चिजहरू हो। प्राइमेरी चिज के हो भने जति राज्य सरकारको अफिस यहाँ थियो त्यो जम्मै अफिसको टोटल कन्ट्रोल अब यो नयाँ बडीले पाउँछ। डिसिजन मेकिङदेखि लिएर त्यसमा ल्याउने एमेन्डमेन्ट गर्ने अधिकार सबै कुरो पाउँछ। कुनै चिजको लागि राइटर्सलाई रेफर गर्नु पर्दैन। अब त्यहाँ चाहिँ काम गर्ने मान्छेले कामै गरिदिएन भने चाहिँ हामी केही भन्नु सक्दैनौँ, काम चाहिँ गर्नु पर्यो नि हामीले यति गरेपछि। इलेक्ट्रिसिटीमा जेनेरेसन, डिसिमिनेसन, डिस्ट्रिब्युसन यो तिनटै चाहिँ नयाँ बडीले पाएको छ। त्यसले गर्दाखेरि यो माथि कुनै पनि पोलिसी डिसिसन चाहिँ अब नयाँ बडीले इन्डिपेन्डेन्टली लिन सक्छ। त्यसको मतलब तिमीले गोर्खाल्यान्ड भनेको चाहिँ के हो र यो भनेको के हो त्यो बुझेको रहेन रहेछौ नि। के हो गोर्खाल्यान्ड लु भन त, के चाहिँ हो? तिमीले हरेक विषयमा आफूले निर्णय लिन पायौ इन्डिपेन्डेन्टली। तिम्रो निर्णयमाथि without the prior permission of the state of West Bengal भनेर लेखिएन। अरू के चाहिएको तिमीलाई?
र विशेष होम मिनिस्ट्रीको प्रपोजल के थियो भने नम्बर 1 मा an autonomous self-governing body to be known as Gorkhaland Autonomous Authority GAA would be established within the state of West Bengal. हामीले हाम्रो प्रपोजलमा यो राखेको छौँ, proposal acceptable provided the name is Gorkhaland Regional Authority या गोर्खा आदिवासी रिजनल अथोरिटी।
हामी भन्दैछौँ यो अन्तरिम भनेको टेम्पोररी हो, हामीले मागेको होइन, तर चाहिन्छ नि त। विपक्षीलाई चाहिँदैन होला, उनीहरूलाई खालि मुद्दा चाहिन्छ होला। तर जुन माने वेलफेयरको कामहरू छ, इमर्जेन्सी सर्भिसेसहरू छ, तिनीहरू खाली राखेर काम हुन्छ? अनि यो बिएल मिना जस्तो मान्छेलाई त्यत्तिकै छोडिदिनु र डिजिएससी नै फेरि त्यो ठाउँमा बसिबसोस्। डिजिएससी डिजल्भ गरायौँ, डिजिएससीको ठाउँमा पो 2011 सम्मको लागि एउटा व्यवस्था भनेको त उनीहरूले गोर्खाल्यान्ड मागको ठाउँमा भनेको होइन नि।
यसरी जीटीए को हस्ताक्षर हुने समयहरूको ठिक अघि एक समय एउटा यस्तो स्थिति आयो कि भारतभरि छरिएर बसेका गोर्खाल्यान्ड प्रेमीहरू त हतोत्साहित नै बन्न पनि पर्यो। एकातिर साहुलियत र विकासमा गोर्खाल्यान्ड भुलिने क्रममा अर्कोतिर भारतीय गोर्खा परिसंघ पनि आन्तरिक कलहले दुई फ्याक। कता हो कता 22वटा राज्यमा प्रशाखा भएको तथा आफूहरूको 7वटा विभिन्न मागहरूमा गोर्खाल्यान्ड नै प्रमुख माग रहेको अनि राष्ट्रिय स्तरमा दिल्लीमुखी आन्दोलन गर्ने भारतीय गोर्खा परिसंघ पनि दार्जिलिङमुखी क्षेत्रीय पार्टीकै चरण शरणमा परे जस्तो गरी जातिलाई राजनैतिक सङ्कट परेको समयमा पनि मौन बसेर कुनै ठोस कदम नउठाउनु ठूलो दुर्भाग्यको कुरा मान्छन् राजनीतिक पर्यवेक्षकहरू। कताको दिल्ली र 22वटा राज्य भुली भारतीय गोर्खा परिसंघ पनि दार्जिलिङकै क्षेत्रीय दलहरूलाई मिलाउन कम्मर कसे, त्यस्ता त्यो पनि असफल प्रयास। यसरी आफ्नो समर्थन र आधार बचाउनलाई गोर्खा जनमुक्ति मोर्चा सहुलियतको पोको थापेर आफ्नै पार्टी क्याडरहरूको मुख बुचाउनतर्फ लागे। यो पार्टीको राजनीतिक बाध्यता पनि हो, तर यस पदक्षेपले जनता पो बिथोलिने हो कि भन्ने डर पनि थिँदै थियो। फेरि यो असन्तुष्टिको फिलोङ्गलाई हावा दिएर भरभराउँदो आगो बनाउन तत्पर विपक्षीहरू पनि यस्तै मौकाको खोजीमा पर्खेर बसेका थिए। उता आफ्नो गलत निर्णय र नीतिको शिकार बनेका भारतीय गोर्खा परिसंघ गुमेका विश्वसनीयता र आत्मविश्वासलाई फेरि हासिल गर्ने प्रयासमा छटपटाएको थियो। त्यस समय त्यति बेला खुबै ध्यान दिनुपर्ने दुईवटा वस्तुगत तथ्यहरू थियो। दार्जिलिङ डुवर्सको टेरिटोरी, अस्थायी कर्मचारीको स्थायीकरण, जीएलपीको भविष्य सुदृढीकरण अनि यस्ता धेरै स्थानीय विकासलाई प्राथमिकता दिने गोर्खा जनमुक्ति मोर्चाका नेताहरू साहुलियतहरू पाए जति थाप्दै उपभोग गर्दै जानुपर्छ अनि बेला बेलामा गोर्खाल्यान्ड माग्नु पनि छोड्नु हुँदैन भन्ने सिद्धान्त लिएर अघि बढे। अर्थात् क्षेत्रीय विकासको निम्ति पनि राष्ट्रिय चिनारीको मुद्दा देखाएर गोर्खाल्यान्ड मागी बस्नुपर्ने राजनैतिक बाध्यता थियो गोर्खा जनमुक्ति मोर्चाको। अर्कोतिर गोर्खाल्यान्डको मुद्दा एउटा राष्ट्रिय मुद्दा हो, यो दार्जिलिङको केन्द्रित मुद्दा हुँदै होइन, हामी दिल्लीमुखी हुनुपर्छ भनेर ठोकुवा गर्ने भारतीय गोर्खा परिसंघका केन्द्रीय नेताहरूले दार्जिलिङमुखी नेतृत्वलाई स्वीकार समर्थन गरे झैँ गरेर 2011मा स्थानीय विधानसभा चुनावमा उम्मेद्वार मिलाउन राजनैतिक दलहरूको ढोका ढोका चहार्न पुगे।
चुनावी राजनीतिमै भाग लिनु हो भने परिसंघ जस्तो राष्ट्रिय तहको संस्थाले अन्य राज्यहरूमा पनि सक्रियता देखाउनु पर्ने थियो भन्ने टोकेस पनि सुन्नु पर्यो फलस्वरूप। विकासमुखी गोर्खा जनमुक्ति मोर्चालाई त चिनारीमुखी बनिनु राजनीतिक बाध्यता थियो, तर चिनारीमुखी भारतीय गोर्खा परिसंघलाई विकासमुखी दलसित अङ्कमाल गर्नुपर्ने त्यस समय के बाध्यता थियो र? भारतीय गोर्खा परिसंघका केन्द्रीय नेताहरू यसै क्षेत्रका नभएर अन्य राज्यहरूबाट भएका भए यस्तो निर्णय लिने थिए होलान्? त्यस समय यस्तो प्रश्नहरू पनि उठेकै हो। सायद यस्तै प्रश्न र कटाक्षहरूकै कारण हुन सक्छ परिसंघले बुझे राष्ट्रिय स्तरमा त मूलभूत रूपमा केही भएन, तर यता दार्जिलिङका विभिन्न राजनीतिक दलहरू जो गोर्खाल्यान्डका निम्ति कटिबद्ध थिए उनीहरूलाई एक बनाई गोर्खाल्यान्ड टास्क फोर्स गठन गरे। क्षेत्रीय दलहरूमा पनि जनता भएको दल गोर्खा जनमुक्ति मोर्चा भने यस गोर्खाल्यान्ड टास्क फोर्सदेखि बाहिर नै रहेको कारण गोर्खाल्यान्ड टास्क फोर्सले पनि मूलभूत रूपमा केही गर्न सकेन। गोर्खाल्यान्ड बाहेक अन्य चानचुने व्यवस्थामा ठ्याम्मै सम्झौता नगर्ने एक मात्र टेक लिएर 90को दशकमा गठन भएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि आफ्नो कार्यकर्ताहरूलाई लिएर गोर्खाल्यान्डको आलाप लिएकै हुन्। तर घिसिङको 20 वर्षे शासन अवधिमा होस् या त मोर्चाले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा सम्झौता गरेको समयमै होस्, यसले कुनै जोड पक्रन भने सकेन। मदन तामाङले पनि गोर्खाल्यान्ड नै आलापिरहे, तर जनताले साथ दिने मन कहिले बनाएन। क्रामाक्पाले पनि गोर्खाल्यान्डदेखि अन्य कुरामा सम्झौता नै गरेनन्, तर पनि मूल रूपमा जनताले क्रामाक्पाको गोर्खाल्यान्ड आन्दोलनमा पनि ध्यान नै दिएन। अन्तत सबै गोर्खाल्यान्ड माग्ने दलहरू एक भएर गोर्खाल्यान्ड टास्क फोर्सको माध्यममा काम गर्ने कम्मर कसे, तर निकास पाउने छाँटकाट भने कतै देखिएन। तर अहिले भने समय परिवर्तन भएको छ। परिवर्तन पनि कहाँ भएको र तेलङ्गाना राज्य गठन गरिने केन्द्र सरकारको घोषणाले समय परिवर्तन गराएको छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन थापेको 2 वर्ष पार गरिसक्दा पनि पूर्ण स्वायत्त नदिएको, विभागहरू पनि हस्तान्तरण नभएको बताउँदै जबसम्म बङ्गालको तार दार्जिलिङसँग जोडिन्छ तबसम्म केही हुँदैन रहेछ भन्ने कुरा मोर्चा नेताहरूले अहिले बुझेका छन्।
जीटीए भनेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर लियौँ अनि हामीले प्रचार गर्यौँ, यसमा प्रशस्त अधिकार छ, प्रशस्त स्वायत्तता छ, यो स्टेट विदिन स्टेट हो, यसले पूर्वाधारहरू तयार पार्छ, त्यही पूर्वाधारमाथि टेकेर हामी अघिल्लो चरणको आन्दोलन अलग राज्यमा पुग्छौँ भनेर हामीले प्रचार गर्यौँ। अनि आज आएर हामी नै भन्दैछौँ यो व्यवस्था काम लाग्दैन भनेर। अब यो हामीले प्रशंसा गर्नु र हामीले नै आलोचना गर्नुको बीचमा के भयो भन्ने कुरा गोर्खा जनमुक्ति मोर्चा बाहेक अरू कसैलाई थाहा छैन। यो बीचमा के भयो भने जीटीएको चुनाव भयो, सभासदहरू भए, जीटीए गठन भयो, जीटीए हाउस तयारी भयो। अनि जब जीटीए काम गर्नु थाल्यो आफ्नो कार्यक्षेत्रमा गएर काम गर्नु थाल्दा जीटीएले स्पष्ट रूपमा थाहा पायो कि कागजमा लेखिएको स्वायत्तता काम गर्नु जाँदा राज्य सरकारले प्रत्येक कुरामा हस्तक्षेप गरेर दिन चाहिरहेको छैन। र त्यहाँबाट हामीले एउटा कुरा के बुझ्यौँ भने, यो अनुभवले के बुझ्यौँ भने, जबसम्म हाम्रो कुनै पनि तार राज्य सरकारसँग जोडिएको हुन्छ तबसम्म हामी अगाडि बढ्नु नसक्ने रहेछौँ, जे नै लेखेर दियो भने पनि।
यसरी बङ्गालको तार चुडाउनै पर्ने रहेछ भन्ने कुरा सायद 2 वर्ष अघि नै बुझेको भए आज यो स्थिति हुने थिएन कि। तर यसपटक पनि सुरुको दिनहरूमा त गोर्खा जनमुक्ति मोर्चा चिन्तित थिए जस्तो देखिएन गोर्खाल्यान्डप्रति। उता तेलङ्गाना बनिँदा यता गोर्खाल्यान्ड भनेर कराएन भने चाहिँ आफ्नो समर्थन अवश्य सकिन्छ र मोर्चाको राजनीतिक धरातल खस्किएर जान्छ भन्ने कुरा बुझेर नै मोर्चाले आफ्नो भातृ सङ्गठनहरू लगाएर गोर्खाल्यान्ड शब्द उच्चारण गरे। तर यता युवा मोर्चा र विद्यार्थी मोर्चा जस्ता भातृ सङ्गठनहरूले गोर्खाल्यान्ड शब्दको उच्चारण सँगसँगै जीटीए अब हामीलाई चाहिँदैन भन्ने नारा लगाएपछि पो मोर्चा नेताहरू बिउजिए। जीटीए को कुर्सी नै पक्रेर बसे, अब कुर्सी मात्र रहन्छ, जनता चाहिँ रहँदैन भन्ने कुरा मोर्चाले बुझेर नै विशेष रूपमा अध्यक्षले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपालबाट राजीनामा दिए भने अन्यहरूले ठिक समयपछि राजीनामा दिने घोषणा गरे। मोर्चाले एकातिर जनता हातबाट नफुस्कोस् भनेर नै गोर्खाल्यान्ड कराउँदा कराउँदै अब जनता गोर्खाल्यान्ड बाहेक अन्य कुरामा सम्झौतामा जाँदै नजाने भएपछि र अर्कोतिर बङ्गाल सरकारले उच्च न्यायालयको आदेश देखाउँदै जनता होइन शीर्षस्थ नेताहरूलाई नै धरपकड गर्न थालेपछि मोर्चाले उदारता देखाउनै पर्यो। सबै एउटै मञ्चमा आएर आन्दोलनलाई अघि बढाउने उदारता, चाहे बाध्यतामा होस् चाहे उदारवादी विचारले नै किन नहोस्। दीर्घ दिनदेखिको जनताको आकांक्षा गोर्खाल्यान्ड माग्ने सबै दलहरू एक हुने भन्ने कुराले साकार रूप पायो 12 अगस्त 2013 को दिन। तर गोर्खाहरूको भाग्यको विडम्बना हो कि के हो, एक भएर दुई सभा के बसेको? अखिल भारतीय गोर्खा लिगले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट सभासदहरूले राजीनामा दिन पर्ने एउटा निर्दिष्ट शर्त राखेर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीबाट बाहिरिने मन बनायो। धेरैले उनको यस कदमलाई स्वागत गरे पनि धेरै विज्ञजनहरूले भने गोर्खा लिगले जोइन्ट एक्सन कमिटीभित्रै बसेर यो शर्त लागू गराउन लाउन पर्ने बताएका छन्। त्यति मात्र होइन, सबैले आस्था र भरोसा गरेका अनि गोर्खाका गौरव नै मानिएका बुद्धिजीवी व्यक्ति डाक्टर महेन्द्र पी लामाले पनि एकातिर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको मिटिङ हुँदै गर्दा ठिक त्यही समयमा अर्कोतिर चौरस्तामा छुट्टै रूपमा आफ्नो समर्थकहरूलाई सम्बोधन गरे, पैदल यात्रा हिँडे। गोर्खाल्यान्ड मुद्दाको निम्ति सब एक हुनपर्छ भन्ने आशा राखेका जनतालाई एकचोटि खल्लो अनुभव भयो। डाक्टर महेन्द्र पी लामा भन्छन्, गोर्खाल्यान्डको मुद्दा दिल्लीमा राम्ररी बुझाउने काम नै भएको छैन। बन्द र हडतालले कलकत्ता दिल्लीलाई दुख्दैन, दुख्ने ठाउँमा हिर्काउनु पर्छ भनेर। तर उनी कहिले भन्दैनन् दुख्ने ठाउँ कहाँ हो, कहाँ हिर्काउनु पर्छ भनेर। यदि जाति र माटोमा समर्पित छन् उनी भने उनले यो पनि अब भन्ने बेला आएको छ। गोर्खा जातिको भाग्य निर्माणको निम्ति अब केही जटिल प्रश्नहरू हाम्रा अगाडि छन्। हाम्रो अस्तित्व र चिनारीको प्रश्न, गोर्खाल्यान्ड नहुन्जेलसम्म के गोर्खा जनमुक्ति मोर्चा र यसका अध्यक्ष विमल गुरुङले देखाएको उदारवादी विचारले निरन्तरता देला? कुनै दिन अल पार्टी च्याप्टर क्लोज त हुँदैन? यदि निरन्तरता दिन्छ भने पनि बङ्गाल सरकारको आन्दोलन दबाउने नीति र धरपकड, नेताहरू नै पक्रने यो नीतिले जनता नथाके पनि र हतोत्साही नभए पनि नेता नै फेरि नथाक्ला? या त नेता नथाके पनि यी क्षेत्रीय स्तरको आन्दोलन र बन्दहरूले जनता पो थाक्ने हो कि? जोइन्ट एक्सन कमिटीले पनि कुनै एक्सन नै गर्न नपाई एउटै दलको आन्दोलनमा रियाक्सन मात्रै गर्नुपर्ने त होइन? आज गोर्खाल्यान्डको मुद्दा विकास र दार्जिलिङको मात्र मुद्दा अवश्य होइन, तर केन्द्र र राज्यले गोर्खाल्यान्डको मुद्दा जीटीएद्वारा समाधान भयो भन्नुको मतलब हो गोर्खाल्यान्ड दार्जिलिङमा बस्ने गोर्खाहरूको मात्र मुद्दा हो भनेर बुझाइएको छ। त्यसो हो भने के भारतीय गोर्खा परिसंघले आफ्नो संगठनको राष्ट्रिय चरित्र अनुरूप जनतालाई दिएको वचन र प्रतिश्रुतिहरूको पालन गर्दै गोर्खाल्यान्डको मुद्दालाई राष्ट्रिय स्तरमा उठाउने फेरि जमर्को गर्ला? कि जोइन्ट एक्सन कमिटीकै माध्यममा क्षेत्रीय स्तरकै आन्दोलनमा त नअल्मलिने होइन? के जोइन्ट एक्सन कमिटीले भावी दिनमा गोर्खाल्यान्डको आन्दोलनलाई राष्ट्रिय रूप दिँदै दिल्लीमुखी कार्यक्रम गर्ला? प्रिय दर्शकवृन्द, यी नै प्रश्नहरूका उत्तरहरूमा निर्भर छ आज भारत भूमिमा गोर्खाल्यान्ड अनि गोर्खा जातिको भविष्य।